नमस्ते, म श्वेता खड्का। तपाईँहरू हेर्दै हुनुहुन्छ नमस्ते फिल्मी टिभी। यहाँहरूले लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
कार्यक्रममा यहाँलाई स्वागत छ। क्यामेरामा यति बेला सुजन खनाल अनि यहाँहरूको माझमा छु म हुँ रबिन सुवेदी। यति बेला देखिराख्नु भएको छ यो पृष्ठभूमि नारायणी नदी किनार एकातिर अनि विभिन्न रेस्टुरेन्टहरूको पछाडिको भाग हो यो। र यहाँनिर विभिन्न यो किनारमा आउने दर्शक महानुभावहरू अथवा भनौँ यो पार्कमा घुम्न आउनेहरूको माहौल पनि यहाँले देखिराख्नु भएको छ। यति बेला भने हामी उद्योग वाणिज्य सङ्घको टप फ्लोरमा रहेका छौँ र यति बेला भने हामी कुराकानी गर्दैछौँ। नेपाली फिल्म इन्डस्ट्रीमा चर्चित नायक हुनुहुन्छ। यहाँले प्रेम गीत हेर्नुभयो, प्रेम गीत 2 हेर्नुभयो, चलचित्र लिलीबिली हेर्नुभयो र भदौको 22 गतेबाट चलचित्र रोज प्रदर्शनमा आउँदैछ। यसै चलचित्रका नायक हुनुहुन्छ प्रदीप खड्का। म उहाँसँग रहेर चलचित्र कस्तो छ, उहाँको दिनचर्या कसरी बितिराखेको छ भन्ने विषयमा कुराकानी गर्छु। अनि चितवनमा केही समय अगाडि मात्रै आउनु भएको छ, यति बेला उद्योग वाणिज्य सङ्घमा छौँ हामी। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, thank you.
आराम हुनुहुन्छ?
एकदम ठिकठाक।
कस्तो यो कतिौँ पटक हो तपाईँको चितवनको यात्रा चाहिँ?
चितवन मेरो फर्मल हाम्रो फिल्मको प्रोग्रामको लागि त थर्ड टाइम हो, तर त्योभन्दा अगाडि अगाडि पनि धेरैचोटि आएको छु चितवन।
धेरै पटक आउनु भएको छ है।
हजुर।
यति बेला चाहिँ प्रत्यक्ष यहाँले नारायणी नदीको किनार, कलकल बगिराखेको नारायणी नदीको किनार अनि शीतल हावाको महसुस हामीले गरिराखेका छौँ। त तपाईँको कपाल यताउता गरेको क्यामेराले कैद गरिराखेको त्यो दृश्यले पनि थाहा पाउँछु कि यो माहौल शीतल छ भनेर। कस्तो लागिराखेको छ यो माहौल चाहिँ तपाईँलाई अहिले?
चितवन आउँदाखेरि विशेष यो नारायणी तीरमा आउँदाखेरि चाहिँ एकदम आनन्द फिल हुने होइन। अब त्यही हो, जहिले आउँदाखेरि पनि अब यो बाटो हाइवे त हिँडिरहेको छ, तर छिर्न भ्याएको हुँदैन, पाएको हुँदैन। यस्तै प्रमोसनको बेलामा आउँदाखेरि 2-3 घन्टा भए पनि एउटा रमाइलो महसुस हुन्छ।
बेलुका 5 बजीदेखि हाम्रो कन्सर्टको कार्यक्रम पनि रहेको छ नारायणी किनारमै।
हजुर।
अब फिल्म रोज भदौको 22 गतेबाट प्रदर्शनमा आउँदैछ। त्यो कुनै पनि बेला चाहिँ कुनै एउटा समय कुरेर बसिराखेको हुन्छ, त्यो समय नजिकै गर्दाखेरि त्यो मुटुको धड्कन अथवा भनौँ त्यो गति पनि अलिकति द्रुत गतिमा होस् अथवा अलिकति भनौँ न अनियमित भएको जस्तो लाग्ने महसुस कहिलेकाहीँ हुनसक्छ। त्यो रिलिज मिति नजिकै गर्दाखेरि त्यो महसुस चाहिँ कस्तो भइरहेछ तपाईँलाई?
मलाई त्यस्तो डर लाग्ने होइन, के होला भन्ने त्यस्तो त छैन, किनभने हजुर उत्सुकता भनेको अब मान्छेहरूले फिल्म हेर्न त आउनुहुन्छ होइन, उहाँहरूलाई अब उहाँहरूले मलाई सधैँ सपोर्ट गर्नुभएको छ, मन पराउनु भएको छ, अनि योपालिको काम चाहिँ कसरी मूल्याङ्कन गरिदिनुहुन्छ होला भन्ने खालको जिज्ञासा, क्युरियोसिटी मात्र हुन्छ होइन।
एउटा किसिमको उत्सुकता,
तर म विश्वस्त छु उहाँहरूले अहिलेसम्म मलाई फुल सपोर्ट गर्नुभएको छ। आगामी दिनमा र यो पटक रोजको लागि भदौ 22मा लाग्दैछ, त्यसमा पनि फुल सपोर्ट गर्नुहुन्छ भन्नेमा पनि म ढुक्क छु।
जस्तो यहाँले भन्नुभयो डर चाहिँ लागेको छैन, क्युरियोसिटी चाहिँ छ भन्ने कुरा, तर कहिलेकाहीँ त्यो डर भन्ने कुरा पनि चाहिँ हुन्छ क्या, किनभने जति चलिन्छ नेपाली फिल्म इन्डस्ट्रीमा, जति दर्शकले रुचाउँछन् त्यति नै त्यो स्ट्यान्डर्ड मेन्टेन गरेर हिँड्न पनि, त्यो क्यापेसिटी मेन्टेन गर्न पनि उत्तिकै गाह्रो हुन्छ। त्यो पाटो पनि एकातिर छँदैछ नि फेरि।
हजुर छ होइन, त्यही त। त्यसको साथसाथै मलाई के विश्वास छ भने चितवनको हाम्रो अडियन्सेसहरू, अल नेपाल अडियन्सेसहरू होइन, उहाँहरूको रेस्पोन्स, उहाँहरूले मलाई गर्नुहुने माया अलिकति मलाई चाहिँ हुन्छ नि धेरै नै स्ट्रङ छ हाम्रो बोन्ड जस्तो लाग्छ होइन। एउटा दुइटा फिल्म आएर उसमा नै सकिन्छ जस्तो चाहिँ लाग्दैन, त्यही भएर म विश्वस्त छु।
विश्वस्त हुनुहुन्छ। फुलो होइन बोलको गीत, जुन गीतमा प्रताप दास र प्रविशा अधिकारीको आवाज छ, निकै सुमधुर छ। यो गीतलाई पनि धेरै दर्शकले, धेरै श्रोताले रुचाउनु भएको छ। गीत रिलिज भइसके पछाडिको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ रोजप्रति अनि तपाईँप्रति पर्सनली?
जति जुन लिमिटमा चल्छ भन्ने सोचाइ त्योभन्दा धेरै माथि गयो होइन। अहिले लगभग 3.84 मिलियन जस्तो भ्यू हुन लागिसकेको छ। अनि एकदम म त एक्साइटेड छु, मान्छेहरू सबैलाई मन पराएको छ गीत, त्यो लोकेसन्स होइन, त्यसपछि त्यो अलिक त्यो फेडा लगाएको, त्यो कुर्ता टाइपको लगाएकोहरू मन परेको छ। हामीले दिन खोजेको कुराहरू अडियन्सले यसरी एक्सेप्ट गर्नु हुँदाखेरि सबैभन्दा खुसी त त्यही नै हो।
जस्तो फिल्म प्रमोसनमा पनि हिँडिन्छ, फिल्म कहिले चल्छ, राम्रो बन्दा बन्दै पनि कहिलेकाहीँ चल्दैन, कहिलेकाहीँ माउथ पब्लिसिटीको आधारमा चल्छ। ठ्याक्कै कुन फिल्म चल्छ कुन फिल्म चल्दैन भनेर अनुमान गर्न चाहिँ सकिँदैन। तर गीत रिलिज गरिसके पछाडि फिल्म कतिको होला भन्ने किसिमको अनुमान पनि गर्न सकिन्छ कि गीतले चाहिँ चलचित्र चल्नुमा कस्तो भूमिका खेल्न सक्छ?
गीतले राम्रो प्रमोसन हुन्छ होइन। अब पार्टीहरूदेखि लिएर यत्तिकै बस्दाखेरि सुन्ने, यो गीतको फिल्म कस्तो होला भन्ने क्युरियोसिटी, फिल्मको नामहरू आउने होइन, एफएमहरूमा बज्ने, गाडीमा बज्ने, सबैभन्दा स्ट्रङ पब्लिसिटी चाहिँ गीतबाट पनि हुन्छ। किनभने ट्रेलरहरू भनेको नर्मली एकचोटि हेर्ने हो होइन, ट्रेलरले चाहिँ फिल्म हेर्न जाने कि नजाने भनेर डिसिजन गर्नलाई मद्दत गर्छ, तर त्योभन्दा अगाडि फिल्म छ, फिल्म आउँदैछ भनेर थाहा दिने भनेको चाहिँ गीतले नै हो।
जस्तो तपाईँ अहिले अब 22 गतेबाट रोज रिलिज हुँदैछ, परमिता राणा र मिरुना मगरलाई हामी देख्न सक्छौँ नायिकाको रूपमा, र प्रेम गीतबाट यहाँ प्रियङ्का सरी शर्मासँग, त्यसै गरी प्रेमको दुईमा अश्लेषासँग, लिली बिलीमा जसिता गुरुङसँग होइन, त्यसपछि आएर अहिले परमिता र मिरुना मगर हुनुहुन्छ चलचित्रको पर्दामा। यो कोइन्सिडेन्ट हो कि स्क्रिप्ट हेर्दाखेरि होइन फरक फरक खालको हिरोइनहरूसँग चाहिँ फरक फरक फिल्ममा खेलाउँ भन्ने त्यो इच्छा जाग्छ कि कस्तो हुन्छ यो माहौल चाहिँ?
होइन, यस्तो हुन्छ नर्मल्ली अब त्यो क्यारेक्टर रिपिट गर्दाखेरि अगाडिको फिल्मको ह्याङ नै उत्रेको हुँदैन होइन। अब मानव प्रेमगीतको हिरोइनलाई हेर्दाखेरि रोजमा पनि उसलाई गीतको नजरले हेरियो, लिलीबिलीको हिरोइनलाई हेर्दाखेरि पनि गीतको नजरले हेरियो, मतलब लिलीको नजरले हेरियो भनेदेखि त रोजको क्यारेक्टर त मान्छेले एक्सेप्ट गर्न गाह्रो हुन्छ। त्यही भएर कन्डिसन अनुसारले फरक पात्रलाई त्यो क्यारेक्टरमा देखाउँदाखेरि चाहिँ बढी एक्सेप्टेबल हुन्छ कि भन्ने जस्तो लागेर पनि हो एउटा। त्योभन्दा बाहेक भनेको त सबैजनाको टाइम टेबल मिल्न गाह्रो छ होइन, अनि डिरेक्टर प्रड्युसरको सोच मिल्दैन, अनि त्यही अनुसारले चाहिँ नयाँ नयाँ आर्टिस्टहरूसँग काम गर्न जुरिरहेको छ। भोलिको दिनमा फेरि कुनै पनि चिज गर्दाखेरि उहाँहरू चाहिँ आउने मिल्ने देखियो भनेदेखि फेरि अभियसली काम भइहाल्छ।
चलचित्र रोजमा चाहिँ तपाईँ अभिजङ थापा होइन,
हजुर हजुर,
आइएसको तपाईँ चाहिँ एआइजीको सुपुत्र हुनुहुन्छ र त्यहाँनिर नायिकालाई तपाईँले मारेको एउटा डायलग पनि छ, मैले ट्रेलर हेर्दाखेरि, मैले उसलाई मारेको होइन मुक्ति दिएको हो, मलाई ऊबाट र उसलाई यो संसारबाट।
एआइजी। हजुर हो, मैले मारेँ। हजुर हजुर।
ठ्याक्कै यस्तै हो यो फिल्मले के भन्दैछ?
फिल्ममा मेरो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भनेदेखि त्यही नै हो होइन। मैले उसलाई मार्ने र मार्नु पछाडिको रिजन चाहिँ फिल्म हो होइन। फिल्मको फर्स्ट सिनै मार्नु किन मारियो र कसरी मार्यो भन्ने कुरा पत्ता लगाउनु, कोही एउटा यस्तो पक्ष छ जसले चाहिँ मैले मारेको हो भनेर ऊ एक्सेप्टै गर्न सक्दैन, सकिरहेको छैन, जसले मबाट यस्तो काम भयो होला भनेर एक्सेप्ट गर्न सकिरहेको छैन र उनीहरू चाहिँ मलाई बचाउन खोजिरहेछन् भने म आफै चाहिँ होइन मैले नै मारेको हो भन्दै हिँडिरहेको छु होइन। फिल्म चाहिँ अब त्यो बिचमा रियालिटी के हो, फ्याक्ट के हो भन्ने कुरा चाहिँ फिल्म हो।
जस्तो त्यो तपाईँ त्यो बाटोमा चाहिँ ढलेको त्यो मुकुटमा भनौँ न, त्यो एउटा तपाईँको त्यो फोटो राखेर त्यो अलिकति त्यहाँनिर पत्रकारहरूको भेटघाट भएको हो कि जस्तो त्यो मैले ट्रेलर हेर्दाखेरि, तपाईँ ट्रेलर हेर्दाखेरि चाहिँ त्यो दृश्य देख्न सक्छौँ।
कुन ठाउँमा? ए हो, त्यो चाहिँ पुत्ला जलाइएको, त्यो मेरो पुत्लाको बनाएर त्यसमा आगो लगाएर मैले मारेँ हो।
पुत्ला जलाइएको नायिकालाई तपाईँले मारे पछाडि तपाईँप्रतिको आक्रोश व्यक्त गर्न
एकदम एकदम त्यहाँनिर पुरा भिडभाड जम्मा भएर त्यो मेरो पुत्ला जलाउने कार्यक्रमदेखि मैले त्यहाँ एङ्करलाई घाँटी निचारिदिन्छु, त्यो मेरोमा भएको एग्रेसन अनि पब्लिकको ममा भएको एग्रेसन देखिन्छ त्यो सिनमा।
चलचित्रमा भनिएको छ कि अपराध, न्याय र सत्य यी कुरालाई चाहिँ देखाउन खोजिएको छ भनेर, यो मार्यो भनेर ठ्याक्कै मार्यो भन्ने भन्दा पनि किन त्यहाँनिर कसरी यहाँनिर समर्थन गरेका कुरा अथवा विरोध गरेका कुरा के छन् भनेर चलचित्र हेरे पछाडि चाहिँ थाहा हुन्छ होइन।
हजुर, अहिले चाहिँ अब सस्पेन्स फिल्म हो होइन, धेरै एक्सप्लेन गर्दाखेरि नरमाइलो होला फिल्म हेर्दाखेरि। अहिलेलाई अब त्यही हो, मैले मारेँ किन मारेँ भनेर हेर्न जानुपर्ने छ।
चलचित्रको नाम रोजी थियो, विवाद भयो, रोजीबाट रोजसम्म आइपुग्दाखेरि रोजी भन्दाखेरि झट्ट महिला पात्र भन्ने जस्तो लाग्छ, रोजभन्दा पुरुष पात्र भन्ने जस्तो लाग्छ त्यो झट्ट बुझ्दाखेरि, त्यो वास्तविक पनि हो।
हजुर हजुर,
चलचित्रलाई चाहिँ त्यसले कतिको प्रभाव पार्ला अथवा फरक पार्छ या पार्दैन, अथवा यदि पार्यो भने कस्तो प्रभाव पार्न सक्छ?
यस्तो छ, फिल्मको टाइटल भनेको चाहिँ अब मेरो विचारमा फिल्मलाई जस्टिफाई हुने शब्द फिल्मको नाम हो होइन। अब पहिला रोजी भनेको चाहिँ प्रमुख पात्रको नाममा बेस थियो भनेदेखि अब रोज भनेको चाहिँ फेरि एउटा गुलाब होइन, फुलको प्रतीक, फुल भनेको मायाको प्रतीक। अब तर गुलाब भनेको चाहिँ फेरि यस्तो खालको फुल हो जसमा चाहिँ फुल सँगसँगै काँडा पनि आउँछ। हाम्रो गीत पनि छ फूल होइन काँडा होइन। अब मायामा सधैँ राम्रो खुसी हरियाली रङ बिरङ्गी मात्र हुँदैन, त्यसमा काँडाहरू पनि आउँछ। कस्ता खालका काँडा समाजमा पारिवारिक काँडाहरू कस्तो चिजहरू छ जसले गर्दाखेरि चाहिँ हिरोले प्रेमीले प्रेमिका मार्नुपर्ने भयो बाध्यता होइन, त्यो सबै चिज जस्टिफाई हुने भएर हामीले चाहिँ रोज राखेको नाम। अनि त्यसपछि त्यसले राम्रै गर्छ, नाम चेन्ज भएको अवेरनेस छ मेरो विचारमा सबैजनालाई, किनभने यो ठुलो हल्लाखल्ला भएको चिज हो। रोजीको फ्यामिलीले चाहिँ रोजी नाम राख्न दिन्न भनेको होइन, हामीले पनि उहाँहरूको सेन्टिमेन्टलाई हर्ट हुने खालको काम गरेर अगाडि जबरजस्ती नजाउँ भन्ने हिसाबले नाम फेरिदिएको।
भनेपछि जुन प्रेममा चाहिँ कहिलेकाहीँ फुल मात्रै होइन, त्यो फुल सँगसँगै काँडा पनि आउँछ, त्यो काँडाले कहिलेकाहीँ घोचिदिन्छ, घोचिदिँदाखेरि कहिलेकाहीँ त्यो रियाक्सन के हुन्छ भन्ने कुरा चाहिँ चलचित्रको पर्दामा देखाउन खोजिएको छ।
काँडा को रियाक्सन हजुर देखाएको
तपाईँले यो मायाको कुरा गरिरहँदाखेरि तपाईँ आफैलाई चाहिँ पर्सनल्ली तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा चलचित्र हेर्ने जति पनि दर्शक हुनुहुन्छ त्यसमध्ये पनि अझ युवतीहरू बेसी, युवा पनि होइन, युवा भनेपछि अझ बेसी युवतीहरू महिला फ्यानहरू बेसी हुनुहुन्छ।
हजुर हजुर
तपाईँलाई चाहिँ बेसी गरी प्रतिक्रिया दिँदाखेरि उहाँहरूले के भन्ने गर्नुहुन्छ, भेट्दाखेरि कस्तो खालको रेस्पोन्स अथवा रियाक्सन दिने गर्नुहुन्छ?
कोही कोही कराउनुहुन्छ, हल्ला गर्नुहुन्छ होइन, त्यस्तो यही स्पेसिफिक भन्ने छैन। उहाँहरू जस अगाडि देख्दाखेरि रमाउनुहुन्छ र सबै त्यो उहाँहरूको खुसी देख्दाखेरि मलाई झन् बढी खुसी लाग्छ।
अनि यो पनि चाहन्छन् कि ती युवतीहरू कि प्रदीपको कोही होइन प्रेमिका नभइदियो हुन्थ्यो, एक किसिमको त्यो पाउने चाहना, त्यो ठ्याक्कै मैले पाउँछु भन्ने नभए तापनि त्यो किसिमको चाहना चाहिँ नभइदियो हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ क्या होइन?
त्यस्तो मैले महसुस गरेको छु, तर भए पनि उहाँहरूले गर्ने माया अलग्गै किसिमको माया हो होइन। अब त्यस्तो हो भनेदेखि त बिहे भइसके पछाडि त फेरि कोही पनि हलमै जानु नपर्ने त्यस्तो हुँदैन कन्डिसन। त्यही हो, सबैजनाको माया अलि डिफ्रेन्ट टाइपको माया हो।
हामी कुराकानी गरिरहेका छौँ चलचित्र रोजका नायक हुनुहुन्छ प्रदीप खड्का र दुई नायिकाहरू पनि आइसक्नु भएको छ, उहाँहरूसँग कुराकानी गर्दैछौँ। मिरुना मगर त्यसै गरी परमिता राणा हुनुहुन्छ। उहाँहरू दुवैजनालाई हामी कार्यक्रममा welcome गर्छौँ। यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
चितवन केही समय अगाडि मात्रै आउनुभयो, हामी प्रदीपजीसँग कुराकानी गर्दैछौँ। कस्तो लाग्दैछ नारायणी किनार हेरिराख्नु भएको छ तपाईँलाई चाहिँ कतिचोटि कतिौँ पटक हो यो तपाईँको?
मेरो यो धेरै नै पटक हो यो चितवन। I think like 6-7th time नै होला चितवन आएको चाहिँ।
कस्तो लागिरहेको छ अहिले चाहिँ आउँदाखेरि?
म त फेभरेट हो। लाइक युजली लाइक म फर्स्ट टाइम आउँदाखेरि चाहिँ मेरो यहाँ फोटोसुट भएको थियो होइन हात्तीसँग, अनि जहिले पनि आउँदाखेरि लाइक जहिले पनि म त्यो हात्तीलाई भेट्न जान्छु कि। सो लाइक चितवन is like एकदमै लाइक रमाइलो अनि like very special for me.
Sauraha जानुहुन्छ होइन? मिरुनाजी कस्तो लागिरहेको छ तपाईँलाई?
मेरो चाहिँ फर्स्ट टाइम हो चितवनमा, अनि एकदमै खुसी लागिरहेछ यहाँ आउनु पाएर। अनि यो भ्यू अगाडि भ्यू देखेर नै एकदम रिफ्रेस्ड फिल भइरहेको छ र आज भरे चितवनवासीहरूलाई भेट्न पनि एकदम एक्साइटेड छु।
जुन भ्यू अहिले देखिराख्नु भएको छ यो किनार, यही किनारमा बेलुका चाहिँ दर्शक महानुभावहरूसँग प्रत्यक्ष भेटघाट पनि हुन्छ, कन्सर्ट पनि हुँदैछ।
हजुर, त्यही त्यसको लागि पनि एकदमै एक्साइटेड छु। अब यहाँ बहिनीहरू पनि आइरहेछ भेट्न होइन, अनि उहाँहरूले पहिलादेखि मेसेज गरिराख्नु भएको थियो अब चितवन कहिले आउने कहिले आउने भनेर है सबैजनालाई, अनि त्यही भएर एकदमै एक्साइटेड छु आजको लागि।
अब चलचित्र रिलिज मिति पनि नजिकै छ। यहाँले लाल पूर्जा खेल्नुभयो योभन्दा अगाडि, जे होस् लाल पूर्जाले कति व्यापार गर्यो कतिले रुचायो भन्ने भन्दा पनि मिरुना मगरको अभिनयलाई रुचाउने दर्शकहरू चाहिँ हुनुहुन्थ्यो। अब रोजसम्म आइपुग्दाखेरि नेपाली फिल्म इन्डस्ट्री, तपाईँ लन्डन बस्नु भएको जे भए पनि नेपालकी छोरी नेपालमै के गरौँ भन्ने चाहिँ हुन्छ, दर्शकहरूसँग भेटघाट गर्ने कुरा अथवा फिल्मबाट अझै फिल्म राम्रो चलिदियो भन्ने अपेक्षा पनि हुन्छ। कस्तो लागिरहेको छ यो रोजको रिलिज मिति नजिकै गर्दाखेरि?
एकदमै यो सुरुदेखि नै जबदेखि काम सुरु भयो त्यति बेलादेखि नै म एकदमै लकी फिल गरिरहेको छु उहाँहरू जस्तो आर्टिस्टहरूसँग काम गर्नु पाउँदा र गोपीकृष्ण मुभिजसँग आबद्ध भएर काम गर्नु पाउँदा। र रोजमा मेरो क्यारेक्टर एकदमै भिन्न छ लाल पूर्जामा भन्दा। फर्स्ट मुभी को रोल र यहाँको रोल एकदमै डिफ्रेन्ट छ र एकदमै एक्साइटेड छु, एकदमै नै एक्साइटेड छु, किनकि जुन तरिकाको हामीले रेस्पोन्स पाइरहेको छौँ गीतदेखि ट्रेलर, अहिले हाम्रो टुरमा पनि यति धेरै सपोर्ट पाइरहेको छौँ। सो त्यसको लागि भदौ 22मा सेप्टेम्बर 7मा त्यस्तै सपोर्ट पाउने आशाको साथ रोज पनि राम्रो हुन्छ जस्तो लागेको छ।
परमिताजी, जस्तो चपली हाइट 2 हेर्दाखेरि नै अलिकति कता कता त्यो भायोलेन्स जस्तो देखिने खालको केही दृश्य अथवा त्यो कथा भनौँ न, रोजमा आइपुग्दाखेरि पनि नायकले त्यो पात्र जुन पात्र चाहिँ चलचित्रमा तपाईँ हुनुहुन्छ अभिजङ थापाले अथवा प्रेमिका जो मारिएको पात्र हुनुहुन्छ त्यतातिर नजाउँ, तपाईँलाई चाहिँ यो भनौँ न चपली हाइटबाट रोजसम्म आइपुग्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीको यो यात्रा कस्तो लाग्दैछ र रोज पछाडिको अझ यात्रा कसरी अघि बढ्छ जस्तो लाग्छ?
चपली हाइटपछि रोजसम्म आउँदाखेरि रोज चाहिँ खास गरी मेरो फोर्थ मुभी खिचेको हो, तर रिलिज चाहिँ सेकेन्ड टाइम हुँदैछ। त त्यो बिचमा मैले चङ्गाचेट र द कर्म पनि खिचेको छु होइन। र त्यो जर्नीबाट आउँदाखेरि मैले अहिलेसम्म 4 मुभी हरेक गरेको छु, त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्स छ कि। सो यो जर्नी लाइक म आइरहेको जर्नीमा मैले एउटा ग्रोथ पाएको छु एज एन एक्ट्रेस। म like I'm growing, I'm learning हुन्छ नि। So the experience has been एकदमै फ्रुटफुल फर मी।
प्रदीपजीसँग मैले 15-20 मिनट अगाडिदेखि नै कुरा गरिरहेको छु। तपाईँहरू यसरी प्रमोसनमा हिँडिरहनुहुन्छ, सुटिङमा हिँडिरहनुहुन्छ, हिँड्दाखेरि चाहिँ चलचित्रको पर्दामा हेर्ने ती पात्र नायकलाई, नायिकालाई भनौँ न समग्र रूपमा कलाकारलाई दर्शकले हेर्ने त्यो अथवा दर्शकको मनमा क्रिएट हुने ती अनुभूतिहरू फरक हुन्छन्। तर त्यो सुटिङ सेटमा अनि त्यो सेट बाहिर तपाईँहरू चाहिँ भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई कस्तो खालको त्यो इन्भाइरोमेन्टहरू क्रिएट हुने गर्छ एक आपसमा?
फिल्ममा मलाई त कस्तो लाग्छ भने फिल्म मेकिङ भनेको यस्तो खालको प्रोफेसन हो होइन, त्यहाँ 24 घन्टा काम हुन पनि सक्छ, 24 घन्टा रेस्ट हुन पनि सक्छ होइन। पुरा वारै जस्तो हो क्या, जुन बेला पनि स्पोन्टेनियस हुनु पऱ्यो, अन the spot जे गर्न पनि हुनु पऱ्यो। ह्याभिङ सेड that, त्यस्तो त्यो अब अनप्लान्ड हुन्छ भन्न खोजेको होइन, तर हुन्छ नि एउटा स्पटमा गएपछि त्यो लोकेसन क्लियर गर्नुपर्ने हुनसक्छ कुनै बेलामा। अनि जति फिल्ममा हेर्दाखेरि आनन्द हुन्छ त्यति सजिलो चाहिँ हुँदैन होइन। तर त्यो दुःखमा पनि एउटा यस्तो जसलाई चाहिँ एउटा प्यासन छ फिल्म सम्बन्धी, त्यसमा चाहिँ त्यो दुःखमा पनि आनन्द पाउँछ। हामी अब स्लिपलेस नाइट कति भइरहेछ, 4-5 घन्टाभन्दा पनि रेस्ट गर्न पाइरहेको छैन, तर पनि ठिक छ, रमाइलो भइरहेछ होइन। त्यही हो, दुःख छ, गाह्रो छ, तर त्यसमा पनि रमाइलो छ।
त्यो फुलो होइन गीतको सुटिङको बेलामा चाहिँ कस्तो हुन्थ्यो त्यहाँनिर त्यो पहाड होइन, त्यो दृश्यहरू हेर्दाखेरि पनि मजाको, दर्शकहरूलाई हेर्दाखेरि चाहिँ त्यति मजा आउँछ भन्दै काम गर्दाखेरि चाहिँ कस्तो भएको थियो त्यो बेलामा?
त्यो फूल हैनको सुटिङ चाहिँ एकदमै त्यो के भन्छ अविस्मरणीय भनिन्छ मेरो लागि चाहिँ त्यस्तो हुनेछ, किनकि त्यो हेर्दाखेरि एकदमै शीतल अनि हिउँमा हामी हिँडिराखेको जस्तो देखिन्छ भने त्यो चाहिँ खासमा नुन थियो होइन, अनि सबै सल्ट लेक थियो अनि एकदमै गर्मी थियो हाम्रो सुटभरि नै। अनि हामी त्यो चढेको ठाउँहरू पनि एकदमै स्केरी स्केरी थियो कि त्यो हामी एउटा त्यो पछाडि ताल जस्तो भएको ठाउँमा उभिएको ठाउँमा चाहिँ हामी उभिएको डिल जस्तै त्यहाँ उभिरहेको बेला अलिक परको डिल चाहिँ त्यसरी खसेर पानीमा खसेको थियो। त्यो हेर्दा चाहिँ एकदमै डर लाग्ने त्यस्तो पनि थियो, तर सबै रिस्कहरू त्यो सबै चाहिँ अब गीतको रेस्पोन्सले राम्रै रेस्पोन्स आयो होइन, त्यसमा खुसी छु। तर एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो भयो।
चलचित्रमा ट्रेलर हेर्दाखेरि तपाईँ सक्नुहुन्न भने म लड्छु अभिको पक्षमा समथिङ यस्तै के भनेको वाक्य छ होइन? तपाईँ वकिल हो चलचित्रमा, के हो भन्नु त?
हजुर, मेरो वकिलको रोल छ चलचित्रमा चाहिँ।
तपाईँ लन्डनमै बस्नु भएको, लालपुर्जामा त्यो विदेशबाट आएको सिन थियो, यहाँनिर फेरि त्यही खालको एक किसिमको सेलेक्टेड रोल, यो रोल निभाइरहँदाखेरि सेटिस्फ्याक्सनको पाटो दर्शकले भनौँ न आफ्टर रिलिज दिने रेस्पोन्स कस्तो हुन्छ भन्ने अपेक्षा गर्नुभएको छ, अथवा त्यो हुन त त्यो सिचुएसन किन कहाँनिर अथवा सपोज त्यो कुरा कसरी गरिएको थियो भन्दाखेरि फिल्मको बारेमा धेरै कुरा चाहिँ भन्न नमिल्ला होइन, कुरा गरौँ न।
त्यो चाहिँ यस्तो अब सेटिस्फ्याक्सन भन्नाले आफैलाई चाहिँ एकदमै लकी फिल गर्छु त्यस्तो रोल गर्नु पाउनु। यस्तो अर्ली इन the career एउटा लयरको रोल त्यति सजिलो पनि छैन, त्यहाँनिर बोलिने तरिका शब्दहरू मैले प्रयास गरेको छु आफूले सक्ने होइन। रेस्पोन्स चाहिँ म अडियन्सको हातमा छोड्न चाहन्छु। उहाँहरूले लालपुर्जामा त फर्स्टमा पनि धेरै मैले आफूले हेर्दा चाहिँ एकदमै क्रिटिसाइज गरेको थिएँ आफैलाई होइन, तर उहाँहरूले एकदमै वेलकमिङ तरिकाले एक्सेप्ट गरिदिनु भएको थियो। अनि एकदमै यसमा पनि अब त्यही आशा छ उहाँहरूलाई मनपर्छ होला, किनकि भिन्न तरिकाको देख्न सक्नुहुन्छ त्यहाँनिर। अनि त्यही भएर ल म चाहिँ यो चाहिँ अडियन्समै छोडिदिन्छु।
जे होस्, अब रिलिज पछाडि के हुन्छ भन्ने कुरा चाहिँ हामीले ठ्याक्कै यो हुन्छ यस्तो हुन्छ भन्ने भन्दा पनि दर्शकले चाहिँ कतिको रुचाउनुहुन्छ भन्ने कुरा दर्शकको हातमा, प्रदीपजीलाई अथवा तपाईँलाई परमिताजीलाई कसरी कसले कसरी बुझ्छ भन्ने कुरा आफ्टर रिलिज थाहा।
हजुर हजुर, आफ्टर
परमिताजी, तपाईँ चलचित्रमा एउटा प्रेमिका जो प्रेमिकालाई प्रेमीले गोली हानेर मार्न बाध्य भएको छ, किन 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 बाध्य बनाउनु भएको सिचुएसन हो अथवा चाहिँ त्यहाँनिर किन त्यस्तो खालको सिचुएसन आयो?
त्यो किन कसरी त अहिले खुलासा गर्न मिल्दैन, किनभने त्यो एकदमै मुभीको लाइक मेन प्लट नै हो होइन। त्यसको लागि चाहिँ भाद्र 22 मा हजुरले रोज हेरेर जानुपर्छ।
कस्तो खालको प्रेमिका चाहिँ हुनुहुन्छ चलचित्रमा? किनकि यो एक किसिमको रोजी भन्ने कुरा विभिन्न समाचारहरूमा आइराखेका दर्शकहरूलाई पनि केही कुराहरू त अवश्य नै थाहा छ। कस्तो खालको प्रेमिका चाहिँ हुनुहुन्छ चलचित्रमा रोजमा?
कस्तो खालको प्रेमिका भन्दाखेरि त्यहाँ चाहिँ I'm very passionate about modelling अनि यस्तै प्याजेन्ट मिस नेपाल जाने भूत सभाहरू हुन्छ र म चाहिँ आफ्नो काम लाइक हुन्छ नि कामलाई फर्स्टमा राखेर लभलाई चाहिँ सेकेन्ड प्रायोरिटी दिने टाइपको क्यारेक्टर चाहिँ छ।
सेकेन्ड प्रायोरिटीमा दिने, तर तपाईँले चाहिँ फर्स्ट प्रायोरिटीमा राख्न खोज्नु भएको कि जस्तो लाग्यो।
मेरो लागि त हो, त्यही भएर यति धेरै प्रायोरिटी थियो कि मारिदिने गरेर।
त्यही भएर भन्नुभएको छ कि मैले उसलाई मारेको होइन, मुक्ति दिएको हो, उसलाई मबाट होइन, मलाई ऊबाट र उसलाई चाहिँ यो संसारबाट मुक्ति पाउनु भयो
हजुर।
सायद। अब त्यो मुक्ति पाएको अनुभूति अथवा चाहिँ सेटिस्फ्याक्सनको पाटो त्यो दर्शक खचाखच होइन टिकट काटेर हलभित्र प्रवेश गरेको अवस्थामा थाहा हुन्छ अथवा त्यो अनुभव गर्न पाइन्छ। मिरुनाजी, कति दर्शकहरूलाई भनौँ न तपाईँ हामी छोटो छोटो कुराकानी गरेर हामी प्रेस मिटमा पनि जाँदैछौँ। लन्डन बस्नु भएको कतिपयलाई चाहिँ ओहो यस्तो खालको हिरोइनहरू कति छ होइन, विदेशमा बसेर पनि नेपाली फिल्ममा आएर एक किसिमको राम्रो म्यासेज पनि गएको छ। तपाईँ विदेशमा छँदा चाहिँ भनौँ न युकेमा छँदा चाहिँ यी खालको कुराहरूमा पार्टिसिपेट हुने अथवा चाहिँ विभिन्न कल्चरहरू हुनसक्छ अथवा त्यहाँनिर तपाईँ आफ्नै मगर जातको पनि कुनै सङ्घ संस्थाहरू हुनसक्छ, त्यसबाट रिप्रेजेन्ट गर्ने कुराहरू हुनसक्छ। कस्तो थियो त्यहाँनिर माहौल?
त्यहाँनिर मैले आफूले पर्सनली हेर्दा चाहिँ अब नेपालमा बस्दा भन्दा पनि अझ जब विदेशिनु पऱ्यो होइन परिस्थितिले गर्दा, त्यहाँ गएपछि अझ त्यो अभाव बढी फिल भयो। हामी गएपछि हाम्रो भाषा संस्कार संस्कृति अझ प्यारो लाग्न थाल्यो मलाई चाहिँ। अनि घरमा पनि माहौल त्यस्तै थियो, नेपाली भाषा नै बोल्ने, अनि त्यही अब मगर कल्चर, मेरो मम्मी चाहिँ लिम्बू हो, सो लिम्बू कल्चर पनि थियो, त्यस्तै नेपाली समाजहरू धेरै थियो युकेमा। अनि त्यो एकदमै पार्टिसिपेट त गरिराखेकै हुन्थेँ।
भनेपछि अब एउटा दुईवटा फिल्म खेलिहालियो, अब त्यतै गएर बस्ने भन्ने त्यो इच्छाको लागि अथवा त्यो इच्छा सोख पुरा भयो, अब त्यतै ब्याक हुने भन्ने छ कि होइन? नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अझै केही गर्नुपर्छ अथवा गर्नु छ भन्ने लाग्छ?
त्यस्तो फिलिङ चाहिँ छैन, किनकि म अब मान्छेहरू नेपालबाट विदेशिएर काम गर्नु परेको परिस्थितिमा म चाहिँ नेपाल आएर काम गर्नु पाउनु जति ठुलो केही होइन जस्तो लाग्छ मेरो लागि। अनि फ्यामिलीको पनि फुल सपोर्ट छ, साथीहरूको त्यसै, र अडियन्सहरूले पनि यति माया दिइराख्नु भएको छ कि यो मायाको लोभले पनि होला म त्यो छिटै यति सजिलै चाहिँ अहिले छैन।
ब्याक हुने सोच छैन अहिले। हुन्छ प्रदीपजी, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब रोज आउँदैछ, अहिलेसम्म प्रेम गीतबाट प्रेम गीत 2, लिलीभिली, रोजसम्म, रोज पछाडि पनि अन्य फिल्म चर्चा, अझ रोजको पनि आफ्नै ठाउँमा चर्चा छ, तर प्रदीप भएकै कारणले पनि रोजको चर्चा छ भन्नेहरू पनि हुनुहुन्छ, नायिकाहरू पनि हुनुहुन्छ। स्पेसली यता यता कुरा गर्न लाग्यो भएर मैले यो भएपछि एक किसिमको गाह्रो पनि हुन्छ मेन्टेन गर्नलाई होइन? तपाईँ नेपाली फिल्म इन्डस्ट्रीको यो यात्रामा अघि त्यो फुल काँडा त्यो गीतको कुरा पनि आयो, कतिको सहज छ त्यो यो यात्रा जुन छ नेपाली फिल्म इन्डस्ट्रीको, काँडाहरू पनि छन्, त्यो काँडा पन्छ्याउँदै फुल जस्तो बाटोमा अथवा त्यो सहज बाटोमा हिँड्ने प्रयत्नमा भावी यात्रा कस्तो हुँदैछ?
एकदम अभियसली गाह्रो छ होइन, त्यति सजिलो थियो भनेदेखि त्यति भ्यालुएबल पनि हुँदैन थियो र सबैजना एउटा सक्सेसको लेभलमा पनि पुग्थ्यो होला होइन। गाह्रो छ तर प्रत्येक स्टेपमा नयाँ नयाँ टाइपको चुनौती आउँदैछ र अनि मैले नयाँ नयाँ टाइपको च्यालेन्जेसहरू देखिरहेको छु। अनि त्यसलाई इच टाइम चाहिँ वान स्टेपमा एउटालाई ट्याकल गर्दै त्यसलाई सल्भ गर्दै फेरि अगाडि बढ्दै फेरि नयाँ चुनौतीलाई सामना गर्दै होइन, त्यसलाई चाहिँ एज अ हुन्छ नि एक्साइटिङ अपर्च्युनिटिजको रूपमा लिएर हिँडिरहेको छु होइन। नयाँ नयाँ एक्सपिरियन्स हुन्छ, यो फिल्म चल्यो त्यसपछि सक्यो, त्यसपछि अब नयाँ फिल्म आउँदाखेरि बनाउँदाखेरिको च्यालेन्जेस, बनाएपछि चलाउँदाखेरिको च्यालेन्जेसहरू होइन, त्यसमै मलाई मजा आइरहेछ। त्यही हो, अब भोलिको दिनमा नि यसलाई यतिकै कन्टिन्यू भइरहेकोस्, यस्तो अब्सट्याकल्सहरू आओस्, त्यसलाई पार जति ठुलो अब्सट्याकल आउँछ त्यति नै ठुलो पार गर्न सक्ने क्षमता, स्ट्रेन्थ बिल्डअप हुँदै जाओस्, त्यही नै हो।
परमिताजी, जस्तो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कलाकारको लाइफ दर्शकहरूलाई पनि यो हिरोइन कोसँग चाहिँ अफेयरमा छ अथवा हिरो, अथवा अघि हामीले प्रदीपजीकै कुराकानी गर्दाखेरि चाहिँ कति फ्यानहरू हुनुहुन्छ कि होइन प्रदीपको चाहिँ कोही अफेयरमा नभइदिएको, फेरि भए पनि भन्न नहुने बाध्यता पनि छ होइन त्यस्तो?
छैन, भयो भने त भनिदिइहाल्थेँ।
ए भयो भने फेरि फ्यान घट्छ नि त, त्यो बाध्यता पनि छ। मैले परमिताजीसँग आउन चाहेको चाहिँ किनभनेदेखि कहिलेकाहीँ फ्री लाइफ जिउन चाहिएको हुन्छ अथवा चाहिँ एउटा कुनै कालखण्डमा कुनै एउटा घटना घट्छ, त्यस पछाडि पनि त्यही नामले जोडिदिँदाखेरि अझै पनि दर्शकहरू कति हुनुहुन्छ अथवा चाहिँ काहीँ फेरि यो मैले प्रश्न फेरि पनि यहाँलाई बल्झाएको अथवा त्यो प्रश्न आफैले भन्दै आफैले गर्न खोजिरहेको छु कि आयुष्मानको नामसँग अझै पनि जोडिदिँदाखेरि कस्तो लाग्छ कि तपाईँलाई यो जोडिनु भनौँ न कोइन्सिडेन्ट अथवा भनौँ त्यो जोडिरहने किन आवश्यक छ भन्ने लाग्छ कि होइन त्यो कुनै कालखण्डमा भएको चिज हो, अहिले कसैले गरे तापनि केही हुँदैन भन्ने खालको जस्तो लाग्छ?
अब हामी छुटेको त म्युचुअल अन्डरस्ट्यान्डिङले नै हो होइन, दुवैजना आफ्नै लाइफमा हामी अगाडि बढिसक्यौँ, ऊ पनि खुसी छ, म पनि खुसी छु। र मलाई जहाँसम्म लाग्छ यो टपिक चाहिँ लाइक एकदमै एक वर्ष पनि भइसक्यो तन्किएको कारण चाहिँ I think like धेरै जस्तो मिडियाहरूले अब न्युज पनि चटपटी बनाउनु खोज्नुहुन्छ होइन, र त्यही कारण त्यही टपिक आएको कारण चाहिँ लाइक I think त्यही हो, लाइक कन्ट्रोभर्सी फेरि रिक्रिएट गरेर
अब चाहिँ यो जति पनि दर्शकले हेरिराख्नु भएको छ यस पछाडि चाहिँ अब कसैले पनि प्रश्न नगरोस् भन्ने चाहनुहुन्छ होइन?
सोधे पनि I have no problem actually.
Answer चाहिँ दिनुहुन्छ। हस्,
तर अब चाहिँ अलि आउटडेटेड भयो कि, त्यही भएर मलाई नि झ्याउलायो अनि दर्शकहरूलाई पनि झ्याउलाइसक्यो कि।
हुन्छ। अन्तिममा रोज हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो मुभी रोज चाहिँ भाद्र 22 सेप्टेम्बर 7 रिलिज भइरहेछ र अहिले हामी हाम्रो प्रमोसनल टुरमा चितवन आएका छौँ र सधैँ जस्तै हामीलाई यसरी नै माया र सपोर्ट गरिदिनु होला र रोज हेर्न अवश्य पनि जानु होला। Thank you.
प्रदीपजी के भन्न चाहनुहुन्छ?
त्यही अब धेरै दिन छैन, सायद 6-7 दिन मात्र बाँकी छ। नेक्स्ट विक यो फ्राइडे रिलिज हुँदैछ। तपाईँहरूले सधैँ सपोर्ट गर्नुभएकै छ, प्रेम गीत, प्रेम गीत 2, लिलीबिली होइन। अब यसमा पनि सपोर्ट गर्नुहुन्छ होला। योपालि तपाईँले सोचेको भन्दा डिफ्रेन्ट क्यारेक्टर, डिफ्रेन्ट सिचुएसन, सबै चिज डिफ्रेन्ट छ होइन।
क्यारेक्टर।
तपाईँहरूलाई त्यो हेर्दाखेरिको एक्साइटमेन्ट चाहिँ एकदम रोलर कोस्टर जस्तो फिल हुनसक्छ, यो मान्छे यस्तोबाट यस्तो कसरी भयो भन्ने हिसाबको है, अनि किन गर्यो भन्ने पनि क्वेसन आउँछ। हेरेर फिडब्याक दिनु होला। Thank you.
मिरुनाजी, लास्टमा चाहिँ क्वेसन सोध्नुभन्दा अगाडि तपाईँ मिठो गीत पनि गाउनुहुन्छ होइन?
होइन, गाउँदिनँ, उसले राम्रो गाउँछ खासमा त, सिङ्गर पनि हो।
त्यसो भए तिनजना मिलेर गाउँदा हुन्छ अहिले? चुच्चो। प्रदीपजी तपाईँ पनि गाउनुहुन्छ? फोन आइराखेको छ, गाउनुहुन्छ?
ल ल, ग्रुपमा गाइदिनु ल, फुल होइन, एकदम एकदम ल।
फुलो फुलो होइन, फुलो होइन है गाउन त, ल फुलो होइन। प्रताप दास र प्रविशा अधिकारीको आवाजमा छ निकै नै सुमधुर गीत, भ्युवर्स पनि निकै राम्रो छ, भ्युवर्सले पनि चलचित्र कतिको चल्छ त्यो अनुमान गर्न सकिन्छ। यति बेला गीत सुनौला, ठिक छ।
फुल होइन काँडा काँडै बाटो हिँडौला, सम्म होइन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख होइन दुःखै दुःख पनि काटौला, दुःखै दुःख पनि काटौँला।
हस्, सम्म बाटो, डाँडा काँडा बाटो, सुख मात्रै होइन दुःख सबै, त्यो प्रयास अथवा त्यो चाह सबै दुःख भन्दा पनि त्यो दुःख पनि हामी काट्न चाहिँ पछि पर्दैन, दुःख नआओस् भन्ने पनि हो। चलचित्रलाई अनि यहाँहरूलाई पनि धेरै धेरै शुभकामना। व्यस्त समयको बावजुद पनि कुराकानी गरिदिनु भयो, यहाँलाई धन्यवाद।
Thank you, thank you.
Thank you.
धन्यवाद।
हजुर, यति बेला हामीले कुराकानी गऱ्यौँ भदौको 22 गतेबाट प्रदर्शनमा आउने चलचित्र रोजका कलाकारहरू परमिता राणा, मिरुना मगर र प्रदीप खड्कासँगको यो कुराकानी सँगसँगै कार्यक्रमबाट छुट्टिनुपर्ने बेला हुन लागिसकेको छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। क्यामेरामा साथ दिने सुजन खनाल सँगसँगै फेरि एकपटक चलचित्र रोजलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना भन्दै रबिन सुवेदी बिदा माग्छु। हवस् त, नमस्कार।